कति नाम फुच्चे?
पुलिस आने गोली के, पुलिस आने गोली के तार के।
कति नाम हो फुच्चे? ए फुच्चे भाइ, कति नाम हो? अमरेन्द्र यादव। बुवाको नाम कति हो? कति? गणेश यादव। घर कता? कसा त कता? सुखीपुर, तुलसीपुर, तुलसीपुर घर।
चाहिँ माथि धर्म धर्म लडाइदियो भनेदेखि आफू हुन पाइन्छ भनेर यहाँ खेल खेलेको।
भनेपछि तपाईँले भनेको राजनीति भयो यहाँ, धर्म
धर्मको निम्ति असाध्यै राजनीति घुसेको छ यसमा घुसपेट भएको छ। यो सरकारले चाहिँ निगरानीमा राखेर यसको सत्य तथ्य बाहिर लिएर आउनु जरुरी छ। पक्कै पनि यहाँ दाजुभाइ लड्न खोजेका होइनन्, दिदीबहिनी लड्न खोजेका होइनन्, यहाँ लडाइएको छ।
तर बालेन शाहलाई भने के
यसको छानबिन सरकारले गर्नुपर्छ।
हिजो मात्रै सर्वदलीय बैठक रासपाका सभापति रवि लामिछानेले सबैभन्दा उत्कृष्ट काम सबैजनालाई सर्वदलीय बैठकमा डाकेर सुनसरीको भएमा भएको घटनाको विषयलाई लिएर रवि लामिछानेले सबैजना जस्तै काङ्ग्रेसका ठुला व्यक्ति जस्तै सभापति गगन कुमार थापा आइपुगेका थिए, प्रचण्ड आइपुगेका थिए, त्यसपछि आएर ईश्वर पोखरेल एमालेका ईश्वर पोखरेल आएका थिए, श्रम संस्कृतिका आर्यन राईहरू आइपुगेका थिए र रवि लामिछानेले बिहानै सर्वदलीय बैठक डाकिसकेपछि एउटा सभापतिको गुण त्यागले देखेर यति बेला सबैजनाले वाहवाही गरिरहेका छन्। रवि लामिछानेमाथि सबैले धन्यवाद भनिरहेका छन्। त्यहाँ देखिएन, कतिले आलोचना के गरे भने बालेन शाह र गृहमन्त्री देखिएन, नदेखिसकेपछि ठुलो आलोचना भयो। मिडियाले रवि लामिछानेलाई चौतर्फी घेराउ हालिसकेपछि मिडियाहरू हुल बाँधेर रविमाथि खनिरहेका थिए र रविले भने कि जेनजी आन्दोलन भएको प्रसङ्ग अर्को थियो र अहिले भएको प्रसङ्ग अर्को छ।
हजुर,
यो धर्मको नाममा सुनसरीमा भएको घटनाको विषय अर्को, यो अलग भन्दाखेरि यति बेला सदनमासम्म रवि लामिछाने, गृहमन्त्री सुदन गुरुङ र बालेन शाहलाई असफल भइसके। अब यिनीहरूले चाहिँ राजीनामा दिनुपर्छ, यिनीहरूलाई भाग्नुपर्छ, अब यसको चाहिँ हामी जिम्मा लिन्छौँ भन्नेसम्म भ्याइसके। यो बेला साथ दिने हो कि एक अर्काको खुट्टा तान्ने अवस्था हो यो?
हेर्नुहोस्, उहाँहरू विपक्षमा बस्नेहरूले बालेन शाह जहिलेदेखि प्रधानमन्त्री भए उहाँहरूले त्यो बेलादेखि राजीनामा, उहाँहरू विपक्षमा दलमा बसेपछि राजीनामा माग्नै पर्छ भन्ने उहाँहरूले मानसिकता बोकेर आउनु भएको रहेछ। उहाँहरू 3 सिटे 7 सिटेले राजीनामा माग्दैमा बालेन शाहले राजीनामा दिनुपर्ने, तपाईँहरूले जिताएर पठाएको हो र राजीनामा दिनलाई? हामी 3 करोड जनताले जिताएर पठाएको बालेन शाह हो, राजीनामा किन दिने? बालेनले 5 वर्ष होइन 20 वर्ष राज्य चलाउँछन्, देश चलाउँछन् र तिमीहरूले ले भनेर लिने, ला भनेर कसलाई चाहिँ प्रधानमन्त्री बनाउनु त? केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवालाई बनाउनु पर्यो। र को छ त त्यति सक्षम प्रधानमन्त्री बन्नलाई? यी कि पहिले 36 वर्षकै शासनहरूलाई लिएर राख्ने हो त? राजीनामा ले भनेका छन्, टेबुल ठकाटा छन्, संसद चल्न दिएका छन्, अलिकति लाज छैन। यस्तो परिस्थितिमा यस्तो दङ्गा भइरहेछ, यतिसम्म आफ्नै नेपालीका छोराछोरी मरिरहेछन्, यसलाई कसरी समाधान गर्ने भन्ने त्यतातिर चाहिँ चासो छैन। राजीनामा दे, राजीनामा दे, हामी चलाउँछौँ, तिमीहरूलाई त्यसै राजीनामा ले भनेर दिने हो?
होइन, फेरि विपक्षीहरूले के भन्न थाल्यो भने त कहिले बा भएको थिइस् र भनेर बालेन शाहकै कपी पेस्ट गरिरहेछन्।
हजुर हजुर,
बालेन शाहले लेखेको स्ट्याटस त कसैको बाघ हुन लायक छैनस् भनेर एमाले नै अहिले त्यसलाई चाहिँ उस विषय उठाइरहेको छ।
अब यो चाहिँ जेनजी आन्दोलनमा लिएर आएर घुसाइएको हो।
हेर्नुहोस्,
जेनजी आन्दोलन हुँदा 76 जनाको मार्दा बालेन शाहले लेखेको स्ट्याटस त्यहाँ सांसदहरूले पढेर सुनाएका हुन्। यसमा दुई मतै छैन। यो धर्मको युद्ध हो। यहाँ चाहिँ घुसपेट भएर कसैले कसै माथि धर्म धर्म लडाइदियो भनेदेखि आफू हुन पाइन्छ भनेर यहाँ खेल खेलेको।
ए भनेपछि तपाईँले भनेको राजनीति भयो यहाँ, धर्म यहाँ।
धर्मको निम्ति असाध्यै राजनीति घुसेको छ यसमा घुसपेट भएको छ। यो सरकारले चाहिँ निगरानीमा राखेर यसको सत्य तथ्य बाहिर लिएर आउनु जरुरी छ। पक्कै पनि यहाँ दाजुभाइ लड्न खोजेका होइनन्, दिदीबहिनी लड्न खोजेका होइनन्, यहाँ लडाइएको छ।
तर बालेन शाहलाई भने के
यसको छानबिन सरकारले गर्नुपर्छ। अब ढिलो नगर सरकार।
सुनसरीमा त अब युवाहरूले भनिसक्यो बालेन शाह र प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङ आयो भने, फिल्डमा आयो भने हामी चाहिँ यहाँनिर के गर्छौँ, हामी उहाँहरूसँग बसेर कुरा गर्छौँ भनेर त्यहाँनिर भनिरहेको अवस्था छ होइन।
हजुर
हिजो मात्रै समाचारहरूमा छ्यासछ्यास्ती पाइएको अवस्था छ।
हजुर,
कतिलाई चाहिँ बालेन शाह र गृहमन्त्री त्यहीँ पुगेर जनतासँग घुलमेल भएर जनताको कुरा सुनोस्, हामी सबै कुरा रोक्न तयार छौँ भनिरहेको अवस्था छ भने राजनीति के भइरहेको छ यहाँ? राजनीति एकले अर्कालाई यस्तो अवस्थामा त एकले अर्कालाई साथ दिने हो होइन।
साथ दिनुपर्छ।
सर्वदलीय बैठकमा जस्तै
हेर्नुहोस् न, ए सबैजनाले साथ दिन आउनु भएको थियो नि, वाउ छ नि। रविले बोलाएका संसद सर्वदलीय बैठकमा गगनजीले उठाएका कुराहरू ठिक छ, राम्रो छ। त्यो जब देशमा अप्ठ्यारो पर्छ सबैजना एकजुट हुनुपर्छ, यो एकदम नै यथार्थ कुरा हो।
पर्छ,
तर आएर संसद भवनमा टेबुलै ठटाउने, राजीनामा मात्रै माग्ने होइन नि त। उहाँ जहाँको मान्छे हुनुहुन्छ प्रतिनिधि सभाकोदेखि लिएर त्यहाँका स्थानीय मान्छेहरूले पनि, सदस्यहरूले पनि, त्यहाँका वडा अध्यक्षदेखि लिएर हरेक मान्छेले त्यहाँको समस्या त्यहाँ मिलाउन कोसिस गर्ने कि राजीनामाको मात्रै कुरा गर्ने, यो पनि गलत प्रविधि भइरहेछ। यहाँ कतै न कतै घुसपेट अवश्य पनि भएको छ।
तर बालेन शाह पछिल्लो समयमा असफल भइसक्यो, यो सरकारै असफल भयो भनेर ट्याग गयो कि।
हेर्नुहोस्, त्याग त उहाँहरूले जब बालेन शाह प्रधानमन्त्रीको शपथ खाएदेखि नै उहाँहरूले असफल भनेर भन्नुभएको छ नि।
अब हेर्नुहोस्, अब
उहाँहरूलाई बोल्ने बेसकन झुटो कुरा आश्वासन दिने मान्छे प्रधानमन्त्री चाहिएको। बालेन शाह जे हो यथार्थलाई गर्ने, बोलेर होइन गरेर देखाउने पर्या भएर उहाँहरूलाई चित्त बुझेन, फरक यति हो
होइन, अब फेरि हेर्नु न, यहाँनिर आन्दोलन यस्तो चम्किरहेको छ, यतापट्टि फेरि अब दसैँ तिहारपछि ठुलो आन्दोलन गर्ने, अब 7 लाख जति जनता सडकमा उतार्ने, अनि त्यसपछि आएर यो सरकारलाई उनीहरूले सिकाएको हो अफिम खाएर यिनीहरू यो सरकारले जस्तै धङधङ्गी अझै पनि छोडेको छैन भनेर भन्न थाले कि तपाईँहरूलाई घन्टीहरूलाई मत दिनेहरूले त यति बेला त सिलोटोमा गएर हात पनि थिच्न थालिसके, स्थानीयमा त अब यिनीहरूको त पत्ता साफ हुने हो भन्न थाले कि।
होइन। त्यो त अब पत्ता साफ त कसले कसलाई गराउँछ यो त समयले देखिसक्यो। केपी शर्मा ओलीको झापा जिल्लामा गएर बालेन शाहले बहुमत लिएर आएर जितेका हुन्। उनकै जिल्ला, उनकै ठाउँ, उनै प्रधानमन्त्री तीन तीनचोटि भइसकेका मान्छेलाई हराएर आएका हुन्। कसले कसलाई सिद्ध्याउँछ यो समयले बताउँछ। र प्रचण्डजी, तपाईँको यो दम्ब र घमण्डले नि अचम्म लाग्यो मलाई। तपाईँको दम्ब र घमण्ड, तपाईँको त्यतिसम्म पावर थियो भनेदेखि तपाईँले काठमाडौँमा त उठ्ने त तपाईँको चान्सै थिएन। तपाईँले चितवन र गोर्खालाई शुद्ध छोडेर तपाईँ कहाँ रोल्पामा गएर जहाँ सामाजिक सञ्जालको पहुँचै नपुगेको ठाउँमा गएर जितेर आउनुभएको तपाईँले बिर्सिनु भयो। तपाईँले 7 लाख काठमाडौँबाट अन्तबाट 2-2 लाख 1.5-1.5 लाख भन्नुभएको छ। तपाईँको लागि आउने को? तपाईँ कोठामा बसेर अर्डर चलाउने, मार्ने हामी नेपाली जनतालाई। अब यो तपाईँहरूले दिवा सपना हो। तपाईँको लागि कोही पनि फिल्डमा आउँदैनन् र तपाईँको आन्दोलनमा आउँदैनन्। तपाईँहरूले जति ज्याजति गर्नुभएको छ नि त्यो नेपाली जनताले भुलेका छन् भन्ठान्नु भएको छ। सुतिरहेका लोग्ने स्वास्नीलाई लगेर फुत्त तानेर तपाईँहरूले त्यो स्वास्नीलाई विधवा बनाएको हामीले बिर्सेका छौँ। अब पनि तपाईँहरूलाई त्यही साथ दिन्छन् भन्ने छ। तपाईँहरूलाई डर भयो, बालेन सरकारले हामीले गरेको कुकर्मको पक्कै पनि सजाय दिन्छ। अब हामी एकजुट हुनुपर्छ भने केपी शर्मा ओलीसँग लगन गाँठो बाँध्नुभयो। तपाईँलाई यो लगन पछिको पोतेको कुनै औचित्य छैन, केही हुनेवाला छैन।
तर हेर्नु न, यति बेला फेरि के भइरहेका छन् भने बालेन शाहले दम्ब देखाए यति बेलाको समयमा। अहिले अघि भर्खर पनि मन्त्री परिषदको बैठक बोलाए, सेनापति आए, स्वर्णिम वाग्ले आउनुभयो, गृहमन्त्री आउनुभयो। तर पछि पुराना दल जुन ठुला दलहरू छन्, दोहोरा दलहरू छन्, काङ्ग्रेस, एमाले, माओवादी छन्, यिनीहरूले कसैलाई पनि बोलाएनन्, आफ्नालाई मात्रै बोलायो। यसको विषयलाई छानबिन गर्नुपर्ने थियो। तर बालेन शाह यति बेला दम्ब यति छ कि बालेन शाहको एउटा खोपीको देउता जस्तो भए न यिनी बोल्न सके, सबै कुराको नाक राख्ने, जे मुख जोगाउने, छाता जोगाउने काम चाहिँ रविले गर्न थाले। रवि नै बरु यति बेला प्रधानमन्त्री भए राम्रो हुने थियो, तर बालेनले राम्रो क्यारेक्टर देखाउन सकेनन् भनेर चर्चा आइरहेछ क्या।
हेर्नुहोस्, हामीलाई बालेन शाह नबोल्ने नै प्रधानमन्त्री चुनेका हो नि त हामीले। किनभने उनी जब मेयर थिए, काठमाडौँको मेयर हुँदा नै बालेन बोल्दैनन् भन्ने हामीले थाहा पाएर नै बालेन सरकार प्रधानमन्त्री। हामीलाई बोल्ने प्रधानमन्त्री होइन, हामीलाई काम गर्ने प्रधानमन्त्री चाहिएको हो। त्यसैले गर्दा प्यार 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 बोलेर झुटो आश्वासन दिने प्रधानमन्त्री होइन, जे हो यथार्थलाई साथ दिने प्रधानमन्त्री चाहिएको हो। त्यही भएर हामीले बालेन शाहलाई भोट दिएको हो, यसमा दुई मत छैन। भुक्नेले भुक्छन्, भुक्न पाइयो, किनभने विपक्षी दलको काम नै के हो भने विरोध गर्ने। उहाँहरू विरोध गर्न आउनु भएको, विरोधै गरेर उहाँहरूको जिन्दगी जान्छ। 5 वर्षसम्म बालेन सरकारलाई कसैले हल्लाउन सक्दैन। बालेन प्रधानमन्त्री 5 वर्ष हुन्छन्।
तर बालेन सरकारले अहिले चालेको कदममा जति पनि बालेन सरकारको नेतृत्वमा रहेको मन्त्रालयहरूमा सबैभन्दा अब्बल, सबैभन्दा राम्रो र सबैभन्दा पारदर्शी भनेको भूमिहीनलाई यति बेला जग्गा दिने सामान्य प्रशासन मन्त्री प्रतिभा रावलको सक्रियता र पछिल्लो समयमा लघुवित्त अहिले लगभग 1400 भन्दा सानातिना 1400 सहकारीहरूलाई पैसा फिर्ता गरिसकेको छ, लाल पूर्जाहरू वितरण गरिसकेको छ। तर पनि अझै पनि सुकुम्बासीलाई यो सरकारले न्याय दिन सकेन, भूमिहीनलाई सरकारले न्याय दिन सकेन, बालेन सरकार फेलर भयो, बालेन काम छैन भन्न थाले। तर एकपछि अर्को झड्का भने चाहिँ प्रशासन, सामान्य प्रशासन मन्त्रीले दिइरहेकी छिन् प्रतिभा रावलले।
हजुर हजुर।
कसरी हेर्नुहुन्छ विनय?
हेर्नुहोस्, सामान्य प्रशासन मन्त्री प्रतिभा रावल पनि बालेनकै मन्त्री हुन्, पक्कै पनि रासोपाबाट आएकी हुन्। यो कारणले गर्दा जसले गरे पनि, बालेनले गरे नि प्रतिभाले गरे नि, देशको लागि गरेको, यो तेरो र मेरो होइन। प्रधानमन्त्रीको नेतृत्वबाट नै, उहाँको आदेशबाट नै उनले लाल पूर्जा नि बाँडेकी हुन् र लघुवित्तलाई पैसा पनि बाँडेको छ। हेर्नुहोस्, लाइसेन्स छापिएको छ, घर घरबाट पासपोर्ट लिन पाइएको छ, नागरिकता घर घरमा पाइएको छ। अब योभन्दा जम्मा 3 महिनामा मान्छेले के काम गर्न सक्छ? 36 वर्षसम्म हामी विरोध जनाउँदैनौँ, 36 वर्षसम्म देश लुट्ने लुटेराहरूलाई खुलेआम छोडिदिने, अहिले विरोध गर्ने किनभने यिनीहरू लुटेराहरू लुट्न पाइएन भनेर देशमा राम्रो काम गरेको यिनीहरूलाई देखि नसहेर यिनीहरूले विरोध जनाएका हो। यिनीहरूले विरोध जनाएर केही हुनेवाला छैन। जे हो यथार्थलाई साथ दिने हो। हामीलाई बालेन सरकार 5 वर्ष चाहिन्छ, 5 वर्ष बालेन सरकार हुन्छ।
अब पछिल्लो समयमा हेर्दाखेरि फेरि अब दसैँ तिहारपछि त ठुलो आन्दोलन गर्दैछौँ भन्छन्।
आन्दोलन कसले गर्ने? आन्दोलन कसको, को आउने उहाँको ठुलो आन्दोलन?
दुर्गा प्रसाईलाई देख्नु भएन, भाग्नलाई भगाउने हो हामीलाई, एकै दिनमा भगाउने हो भन्छन् दुर्गा प्रसाई पनि।
दुर्गा प्रसाई आफू भाग्ने हो कि अरूलाई भगाउने हो? हामीले यसको उदाहरण देखाएको छैन। जब उहाँले तिनकुनेमा जुन राजा ल्याउने भनेर आन्दोलन गर्नुभयो, आफू आउनुभयो, बुलेट प्रुफ गाडीमा आउनुभयो, त्यसपछि सुइँ भाग्नुभयो, 2 जना पत्रकारहरूको त्यत्तिकै ज्यान गयो र भागेर म काठमाडौँमै छु भन्नुभयो, कहिले झापा छु, आखिरमा गएर उहाँ लुकेर सिलगढी पुगिसक्नु भएको रहेछ। यस्तो झुटो खेती गर्ने, हामी दुर्गा प्रसाईलाई पत्याइदिएर उहाँको पछि लागेर हामी सत्ता परिवर्तन गर्ने, यो तपाईँको दिवा सपना हो। तपाईँको झुटको खेतीले गर्दा नि यहाँ सद्भाव भड्किने कोसिस गर्दैछ। दुर्गाजी होस गर्नुहोस्, मुख सम्हाल्नुहोस्।
यति बेला फेरि हेर्नु न, प्रचण्डले पनि त्यही कुरा गरिरहनु भएको छ कि प्रचण्डले एकै दिन सरकार ढाल्ने, 5 देखि 7 लाख जनता हामी उतार्दैछौँ।
हो उहाँहरूलाई
अब यहाँनिर हेर्नुहोस्, यो रासपामा अफिम खाएका व्यक्तिहरूलाई हामीले एकै दिनमा सामाजिक सञ्जालको एल्गोरिदमले उनीहरूले सिकाएका हुन्, हामीलाई एकै दिनमा हामी कायापलट गर्छौँ, एकै दिनमा भगाउँछौँ।
हो
भगाउने कसलाई, जनता आउने को भनेर प्रश्न आइरहेको छ।
हेर्नुहोस्, भगाउन त भगाउनुहुन्छ, भगाउने होइन भाग्नु चाहिँ हुन्छ पक्कै पनि। उहाँले भगाउन सक्ने अब हैसियत त उहाँको छैन, पक्कै पनि आफू भाग्ने पर्ने। अस्ति नै जेनजी आन्दोलनमा नि उहाँ भागेकै हो, लुकेकै हो, कति पछि उहाँ सार्वजनिक हुनुभयो। डर त सबैलाई रहेछ नि त, नेपाली जनताभन्दा सर्वेसर्वा कोही छ? को आउने तपाईँहरूको लागि? जनताहरू सडकमा तपाईँहरूको लागि सधैँ छातीमा गोली थापिदिनु पर्ने हामी, तपाईँहरू बन्द कोठामा बसेर अर्डर मात्रै दिने, तपाईँहरू को कुन हैसियतमा हुनुहुन्थ्यो, कुन हैसियतबाट जनताले तपाईँहरूलाई विश्वास गरे हो? अब पनि तपाईँहरूको लागि छातीमा गोली ठोकिन आउँछन् भने त्यो जस्तो जनता मूर्ख कोही पनि होइन मेरो विचारमा चाहिँ।
भर्खरै तथ्याङ्क अनुसार के सुनसरीमा
मृत्यु एकदम दुःख लाग्यो।
एकजना मृत्यु भयो। अब दुःखदको कुरा छ।
हजुर
सरकारले पनि यति बेला मन्त्री परिषदको बैठक बोलाइसकेर सकिसकेको अवस्था छ।
हजुर
यता मृत्यु हुने क्रम जारी छ, त्यता फेरि कर्फ्यू पनि जारी छ, सडकमा मान्छे उत्रिरहेका छन्, धर्मको निम्ति राजनीति भइरहेको अवस्था छ।
हजुर।
अब के होला, यो देश कतातिर जाँदैछ? जताबाट नि बालेन शाहलाई नै एट्याक भइरहेको छ, राजीनामा बालेन शाहप्रति मागिरहेका छन्। अब के हो यो खास यो?
हेर्नुहोस्, जति जे गरे नि बालेन शाहले राजीनामा दिएर प्रधानमन्त्री हुन परे कसलाई? र अर्को कुरा, यहाँ सद्भाव भड्काएर आफू हाबी हुन खोज्ने दुस्साहस कसैले पनि नगर। र एकजनाको मृत्यु भयो, एकदम दुःख लाग्यो, जो मरे पनि हाम्रो नेपालीकै छोरो मर्यो, एकदम नै दुःख छ। र म पुलिस प्रशासनलाई के भन्छु भने तपाईँहरूले जेनजी आन्दोलनदेखि नै पाठ सिक्नुपर्ने हो। जुन 76 जना केपी शर्मा ओलीको नेतृत्वमा गोली हानियो, अब आएर तपाईँहरूले नि गोली चलाएर मार्नुहुन्छ भनेदेखि हामीलाई तपाईँहरू पनि त्यही स्थितिमा पाउँछौँ हामी। यो जनतालाई यो भ्रम नछर्दिनुहोस्। र कसले गोली हान्यो, पुलिस प्रशासन मैले होइन भन्छ, हिन्दू पक्ष या मुस्लिम पक्ष जोसुकैले गोली हाने पनि मर्ने नेपाली मरे, यसमा छानबिन होस् र यस जसले गोली हान्न लगाएको छ र गोली हानिएको छ त्यो व्यक्तिलाई चाहिँ कडाभन्दा कडा सजाय दियोस्।
अब यो यही कुरा गरिरहँदाखेरि जुन सरकार र बालेन शाहको नेतृत्वको सरकारलाई पछिल्लो समयमा रासपाका सभापतिले विधानै चेन्ज गर्यो, सबै कुरा गरेर र बालेन शाहलाई चाहिँ वरिष्ठ नेताबाट हटाउनको निम्ति निर्णय गर्नको निम्ति चाहिँ यिनीहरूले विधानै चेन्ज गर्यो भनेर आरोप पनि लगाए।
हजुर
तर रवि लामिछानेले के भन्नुभयो भने अझै म यो देश बन्छ भने अझै म 5 वर्ष त के 10 वर्षको लागि त्याग गर्न तयार छु भनेपछि सामाजिक सञ्जाल यति बेला तरङ्ग छ।
हजुर, त्याग त्याग
रविको यो त्यागलाई, रविले गरेको पार्टीप्रति यो देखाएको एउटा समर्पणलाई कसरी हेर्नुभएको छ म्याम?
हेर्नुहोस्, एकदम रविजी त त्यागी नेता हुनुहुँदो रहेछ भनेर बालेन शाहलाई प्रधानमन्त्री बनाउनु, मान्छे प्रधानमन्त्रीको लागि भारतमा गएर लम्पसार पर्ने त्यो परम्परालाई रविजीले छोडिदिनु भयो। र यहाँ के अफवाह फैलाइयो भने रवि प्रधानमन्त्री बन्नको लागि भारत गए भने यस्ता अफवाह पनि छन्।
अब चिन पनि जाँदैछन्, अझ चिन पनि
अब चिन जाँदैछन्, सी जिनपिङको आशीर्वाद लिनलाई भन्दैछन्। यो सबै अफवाह फैलाइदिएर उहाँहरूले रासोपालाई गिराउने कोसिस गर्नुभयो होला। बालेन वरिष्ठ नेतामै छन्, सभापति रवि लामिछाने नै छन्। बालेन रवि हो, रवि बालेन हो, उहाँहरू एक अर्काको परिपूरक हो।
होइन, 7 टुक्रा हुँदैछ अरे, 7 टुक्रा हुँदैछ यहाँ त।
उहाँहरू सात टुक्रा भइरहे।
तपाईँहरू
पहिला माधव नेपाल, त्यसपछि के अरे झलनाथ खनाल, त्यसपछि केपी शर्मा ओली, त्यसपछि अर्को, उहाँहरू त्यसरी विखण्डित भइरहे मान्छे।
झलनाथ खनाल
अनि उहाँहरू एकजुट भएपछि त उहाँहरूले त्यो भन्न त परिगयो नि, स्वाभाविक विरोध गर्ने शैली मात्रै हो। बालेन रवि हो, रवि बालेन हो, उहाँहरू एक ढिका हुनुहुन्छ, ढुक्क हुनुहोस्।
सल्लाह हुँदैन अरे, बालेन शाह र रविको सल्लाह हुँदैन।
सल्लाह नहुने भए बालेनजी रवि, एउटा रवि सभापतिलाई भेट्नलाई बालेनजी सल्लाह नहुने भए 4-4 घन्टा उषा के बुढानीलकण्ठ गएर भेट्थे त रविको निवासमा गएर।
बालेनले होइन त्यो स्वर्णिमलाई हटाउनको निम्ति गएको अरे, स्वर्णिमलाई हटाएर अर्थमन्त्री स्वर्णिमलाई हटाएर विदुषी राणालाई चाहिँ गोली स्टारको मालिक विदुषी राणालाई चाहिँ अर्थमन्त्रीमा ल्याउनको निम्ति चाहिँ बालेन त्यहाँ 4-4 घन्टा 6-6 घन्टा काम भयो त्यहाँनिर रवि लामिछाने छलफल गरे भनेर यति बेला सामाजिक सञ्जाल तरङ्ग छ त म्याम।
एकदम नै गलत, एकदम नै गलत, एकदम नै। हेर्नु, सामाजिक सञ्जालमा भन्न पाइयो, तर कहिले दुई चारवटा काम गर्न नसक्ने मन्त्रीहरूलाई पक्कै पनि हटाउन लागि छ, किनभने कुर्सी मात्रै ओगट्ने होइन, देशलाई काम गर्ने मान्छे चाहिएको, आफूलाई काम गर्न जो सुटेबल छ त्यसलाई ल्याउन खोजेको। अर्थमन्त्रीले पनि हामी नेपाली जनतालाई ट्याक्सकै भार न्याक्नुहुन्छ भनेदेखि हामीलाई अर्थमन्त्री पनि चाहिँदैन। म त बारम्बार यही भनिरहेको छु। आज हामीले कराएकै भरमा बिजुलीमा र शिक्षा स्वास्थ्यमा जसरी ट्याक्स उ गर्नुभएको छ, फ्री गर्नुभएको छ, यो वाउ भन्छु। तपाईँहरूले हत्त न पत्त किन यस्तो पारित गर्नु? तपाईँहरूको बचपनापन या तपाईँहरूले राजनीति नै नबुझेको, यो कुराको पनि जवाफ दिनुहोस्।
अनि सिराहामा अब गोल बजारमा चाहिँ यति बेला कर्फ्यू पनि लागिरहेको छ, गोली पनि चलिरहेको अवस्था छ।
हजुर हजुर,
अब एकदम तरङ्ग मचिरहेको छ, किन यो भइरहेको छ? एउटा मुस्लिमको ठाउँमा जाँदा हिन्दूको बच्चा पिट्ने, हिन्दूको ठाउँमा जाँदा मुस्लिमको बच्चा पिट्ने। अहिले झन् अब कर्फ्यू गोल बजारमा, सिराहाको गोल बजारमा कर्फ्यू लागिरहेको छ, सरकार यहाँ सदन चलाइरहेको छ, मन्त्री परिषदको बैठक बसिरहेको छ, तर यहाँ भित्र कसले चाहिँ सेलरोटी पकाउँदैछ यो?
यो एकदम नै हेर्नुहोस्, यहाँ पक्कै पनि घुसपेट अवश्य पनि छ, यहाँ खेल खेलिरहेछ, यो खेलको जड को हो यसलाई समातेर कारवाही गर्नुपर्छ। र अर्को कुरा हेर्नुहोस्, हामी दाजुभाइ दाजुभाइ किन यति निर्दयी भन्यौँ, हामी किन मिलिरहेको समुदायमा यतिसम्म हिंसात्मक भयौँ? यसको छानबिन चाहिँ पक्कै पनि सरकारले गरोस् र कर्फ्यू लाएर समस्याको समाधान हुँदैन, यसको निचोडसम्म जानु पर्यो र स्थानीय निकायले पनि त्यसलाई ध्यान दिनु पर्यो र स्थानीय निकायले के खोजेको त यसको निचोड लिएर आउनु पर्यो।
तर यो हेर्नु न, त्यहाँनिर खास गरी स्थानीय सरकार छ, त्यहाँको प्रदेश सरकार छ, स्थानीय छ, प्रदेश छ, सिडिओ कार्यालय छ, होइन?
हजुर
उनीहरूले त त्यो ठाउँमा अब उनीहरूले मिलाउनु पर्ने अवस्था थियो, अब उनीहरू हात छोडेर पछाडि लागिरहेको छ अनि सिधै केन्द्रलाई दोष दिइरहेको अवस्था छ।
हजुर हजुर, एकदम नै गलत।
अब यो कस्तो?
हेर्नुहोस्, घर घरको झगडा, लोग्ने स्वास्नीको झगडा पऱ्यो भने घरमा मिलाउने कि छिमेकीमा गएर मिलाउने, त्यो पनि एउटा उहाँहरूले बुझ्नुपर्ने। र समुदाय समुदाय झगडा परे पनि आफू नै समुदाय बसेर त्यहाँका दिग्गज दिग्गज व्यक्ति, त्यहाँ चुनिएका व्यक्तिहरूले मिलाउने हो कि यहाँ आएर केन्द्रलाई गएर हामीले लोग्ने स्वास्नीको झगडा पऱ्यो भनेर माइतीमा गएर भन्ने कि आफ्नो घरमा मिलाउने त, यो कुरा पनि उहाँहरूले बुझ्न जरुरी छ। र त्यहाँका स्थानीयहरूमा, प्रदेशमा हुनेहरूले यो कुरालाई कसले के गर्न चाहिँ खोजेको त, यति कुराको प्रश्न लिएर आइदिनुहोस्। बालेन सरकारले गर्नुपर्ने कुरा अवश्य पनि गर्नेछन्, यसमा दुई मत छैन।
अनि बोलबमको बेलामा चाहिँ जहिले पनि यस्तो घटना चाहिँ किन हुन्छ यो?
हेर्नुहोस्, अधिकांश यो धर्मको नाउँमा अहिले मात्रै होइन, पहिला पनि भएको, तर मान्छेको ज्यान जानु भने यो गलत हो। झडप त जहाँ पनि हुन्छ, किनभने आफ्नै घरमा त झगडा पर्छ भनेपछि यो यस्तो कुरामा झगडा अवश्य पनि पर्छ।
पर्छ।
म अहिले व्रत बसेँ भने तैँले किन व्रत बसे कि भनेर मलाई झगडा गर्ने, तैँले भात किन नखाएको भन्ने यस्तो कुरामा झगडा त दाजुभाइ दिदीबहिनीको अवश्य पनि पर्छ। हामी मिलेर बसेको समुदाय हो। तर यो अहिले चाहिँ जुन मान्छे मार्ने प्रविधि भयो यो चाहिँ एकदम गलत भएको छ, निन्दनीय भएको छ। यसको सत्य तथ्य जडसम्म जानु जरुरी छ।
होइन, रविको टाउकोमा मात्रै पऱ्यो कि, रविको टाउकोमा मात्रै पऱ्यो, बालेन शाह र गृहमन्त्री
हेर्नुहोस्, बालेनजीले नदेखाएका हुन् र बालेनजी सामाजिक सञ्जालमा नआएका हुन् र देखा नपरेका हुन्। बालेनजीलाई चिन्ता अलिअलि छ होला त, आफ्नो देशका नागरिक गुमाउनुको पीडा एउटा गार्जेनलाई जस बाहेक अरू कसैलाई हुन्छ र? त्यो पीडा छ, पीडा देखाउने र नदेखाउने छ।
होइन, उहाँलाई त यति बेला हेर्नु त संसदमा यति बेला सदन चलिरहेको छ, सदनमा उनीमाथि सबैतिरबाट प्रहार भइरहेको छ। हेर्नुहोस् त, त कहिले बा भएको थिइस् र बाको महत्त्व बुझ्थिस्, अब तैँले त बा हुन लायक छैनस् भनेपछि यति बेला सुदन गुरुङ र गृहमन्त्री सुदन गुरुङ र बालेन शाहको राजीनामा माग्दैछन्।
प्रहार त हेर्नुहोस् कस्तो हुन्छ भने, हेर्नुहोस् जब हजुर
बिन्दु म्याम, के हो, तपाईँले के भन्नुहुन्छ यिनीहरूलाई?
माग्न त यिनीहरूले अहिलेदेखि हो र सुदन र उसको बालेनको प्रधानमन्त्री भएदेखि नै यिनीहरूले राजीनामा मागेका हुन्। यसलाई ठुलो कुरा लिनु पर्दैन, तर घटनालाई चाहिँ सामान्य लिनु हुँदैन, किनभने घटना सल्किसकेको छ। यो घटनालाई चाहिँ निरुत्साहित बनाएर यो घटनालाई चाहिँ सेलाउनु पर्छ भन्ने चाहिँ मेरो मान्यता छ।
होइन, यो गर्नको निम्ति स्थानीय पनि बस्न पर्ला। अब लडाइँ भएको छ सिरामा, सुनसरीमा, होइन, सिरामा त्यत्रो भइरहेको छ।
पक्कै पनि हजुर,
अब यहाँ मन्त्री परिषदको क्याबिनेट यहाँ बसेर त्यसको समाधान होला र? त्यो त जनताको माथि पुग्नु पर्ला नि त फेरि त्यो त।
अवश्य पनि हेर्नुहोस् त्यहाँ पुग्न पर्छ एकदम नै, त्यहाँ
अब यति बेला के भन्न थाल्यो भने गगन थापाले त के भन्नुभयो भने यति बेला प्रधानमन्त्री चाहिँ दुलोभित्र पस्ने होइन, बालेन शाहलाई त्यस्तो हामीले भन्न खोजेको होइन, तर पनि बालेन शाहले के गर्नु पर्थ्यो भने यति बेला त उठ्न पर्ने, यति बेला देख्न पर्ने समय हो। तर बालेन किन गुपचुप बसे, बोल्दा नि बोल्दैनन्, गर्दा नि गर्दैनन्। अब सबै कुराको जिम्मेवारी नाक चाहिँ रविले राखिदिनु पर्ने, सभापतिले राखिदिनु पर्ने, सुदन गुरुङ पनि आउँदैनन्, गृहमन्त्री सुदन गुरुङ पनि आउँदैनन्, प्रधानमन्त्री बालेन शाह नि आउँदैनन्, अर्थमन्त्रीले गर्नुपर्ने। अरूले त के भन्यो भने नेपालीको एक्जाममा म्याथको टिचरले गएर एक्जाम दिए जस्तो भयो भन्यो भने कस्तो हो यो?
एकदम नै गलत हो। मैले अघि नै भने रवि बालेन हो, बालेन रवि हो। सभापतिले गर्दा गर्दै बालेन त्यहाँ जानुपर्ने आवश्यकता म त देख्दिनँ। तर यहाँ अहिले घटना घट्यो, यो दुर्भाग्य हो, एकदम नै, एकदम नै, एकदम नै हो।
पढ्न त फेरि यस्तो मान्छेले भन्यो कि म्याम, पढाइ त पढाइ हो नि त, इङ्ग्लिसको एक्जाम दिनको निम्ति त एक्जाम त एक्जामै हो, इङ्ग्लिसको एक्जाममा गएर गणित गएर दिन त मिल्दैन होला।
अब त्यस हेर्नु जस्तो भए नि अब एक्जाम दिन लागेको बेलामा त्यहाँ बस्ने टिचरहरूको कुरा आउँछ, आउनु पर्थ्यो, किन आउनु भएन?
त्यो आउनु पर्थ्यो, बालन त आउनु पर्थ्यो नि त, आउनु पर्थ्यो कि पर्थ्यो।
उहाँहरूले पनि दुःख त अवश्य पनि लागेको होला। यसको निवारणको लागि सरसल्लाह पक्कै पनि भइरहेछ। भित्री रूपमा यसमा ब्रिफिङ रविजीले पनि गर्नुभएको छ र बालेनजीले पनि गर्नुभएको छ। उहाँहरूको दुईजनाको समन्वय भएको छ। पक्कै पनि यसको निचोडसम्म अवश्य पुग्नुहुन्छ र स्थानीयमा भएका र प्रदेशमा भएकाहरूले पनि यो सम्बन्धित निकायमा बसेर कुरा गरेर यसको निवारण सोल्युसन निकाल्नुहोस्।
तर त्यहाँ त हेर्नु न, छानी छानी त्यहाँ राजसभाका नेताहरूको पनि त्यहाँनिर गाडीहरू जलाएको कुरा आइरहेको छ, बाइकहरू जलाएको कुरा आइरहेको छ।
हो।
अब हेर्नुहोस् त यहाँनिर कति
अब यसरी रासोपालाई नै यसरी गर्ने भनेपछि त्यहाँ पक्कै पनि घुसपेट भएको छ। रासोपालाई गिराएदेखि आफू हाबी हुन पाइन्छ भन्ने खेल पनि हो।
होइन, यस्तो त्यो धर्मको नाममा जातीय लडाइँ, धर्मको लडाइँ, क्षेत्रीय लडाइँ, कुर्सीको लडाइँ कहिलेसम्म यो नेपालीले भोग्न पर्ने यो?
हेर्नुहोस्, हामी नेपाली नै मूर्ख छौँ, सबभन्दा बढी मूर्ख नै
हेर्नुहोस् त, राणासँग लडे, त्यसपछि आएर पञ्चायतसँग लडे, गणतन्त्रसँग लडे, लोकतन्त्र आयो, त्यसपछि राजा फाले, गणतन्त्र फाले, सबै कुरा फाले, सबै कुरा गरे।
लडे।
अब हेर्नुहोस् त, अब धर्मको नाममा गर्ने, धर्मको नाममा उतापट्टिबाट शाही सेना, हेर्नुहोस् न, शाही सेनाहरू परिरहेको छ।
अब कुन धर्म फाल्ने त? हामी सबै नेपाली हो, धर्म एउटै हो। हामीले यो पूजा गर्ने तरिका मात्रै फरक हो। कसैले अल्लाह भन्छ, कसैले शिव भन्छ, कसैले क्रिस्चियनले के भन्छ। यो हुँदा हुँदै हामी मिलेर बसेको समुदायमा यहाँ घुसपेट गरेर पक्कै पनि यहाँ द्वन्द्व निम्त्याउन खोजिएको छ। यसलाई हामीले चाहिँ यहाँ त हेर्नुहोस्, जसले पनि राजनीतिक घुसाउन र आफू प्रधानमन्त्री बन्ने दाउपेच हो यो सबैको।
होइन, द्वन्द्व चाहिँ कसले निम्त्याउन खोज्यो यो खास यो? कसले दाउपेच गर्दछ यसलाई?
जसले पनि छ नि राजनीतिक नेताहरूलाई बालेन सरकार नचाहिनेहरू सबैले यहाँ जे पनि गर्न सक्छन्।
हुन त अब यतातिर कतै कतै
यसलाई चाहिँ सम्बन्धित निकायले चाहिँ यसमा चाहिँ छानबिन गर्न जरुरी छ।
होइन, बालेनलाई चाहिँ किन यति टार्गेटमा राख्छन्, रासपालाई किन यति टार्गेट?
बालेनले राम्रो काम गर्यो, बालेन 5 वर्ष मात्र होइन 20 वर्ष जाने भयो भन्ने डर हो। यिनीहरू सधैँ आफू तलको तलै पर्ने भयो, देश बनाउने भयो, हामी जेल जान पर्ने भयो भनेर अरू केही पनि होइन डर।
होइन, डर चाहिँ के गर्न, डर चाहिँ किन? बालेन शाह गरेर राम्रै काम गर्दाखेरि जेल जाने डर, को जेल जाने डर यो फेरि?
जाने त जसले देशलाई गद्दार गरेका छन्, देश लुटेका छन्, नेपालीका छोराछोरी बेचेका छन्।
ल नाम भनिदिनुहोस् तपाईँ, को जेल जाने? देश कसले लुटे? देश कसले लुटे?
किन 36 वर्ष के गरे त? देशै लुटेका होइनन्, देश विकास गरे त?
किन गरेन? हेर्नुहोस् त, त्यत्रो टनेलहरू बनाएका छन्, नागढुङ्गाको त्यत्रो टनेल बनाएको छ
टनेल ए उनीहरूको बाउको सम्पत्ति लिएर टनेल बनाएका हुन्, उनीहरूका खल्तीका पैसाले बनाएका हुन्। अझ शिलालेख हरायो अरे भनेर विरोध जनाइरहेको थिए। शिलालेखमा नाम लेख्नलाई तिमीहरूको खल्तीबाट बनाएको हो र शिलालेखमा तिमीहरूको नाम चाहिने। बालेनजीले रिबन काट्न गए, एउटा त्यहाँको मजदुरसँग रिबन कटाएर गए, यसलाई पनि स्टन्ट भने।
किनभने उनीहरूका बाहरूले सधैँ रिबन काटेर नाम लेख्ने बानी परेकाहरूलाई एउटा गरिब मान्छेलाई, एउटा मजदुरलाई रिबन काटाउँदा उहाँहरूलाई त्यसमा पनि जेलस पनि। यहाँ बालेनले आची गरे पनि उहाँहरूलाई रिस, बालेनले राम्रो काम गरे पनि रिस, भनेपछि उहाँ बालेनको
होइन, खाए हगे सुते मुते भन्नु खोज्यो तपाईँले, त्यो भन्नु खोज्नु भयो।
जेसुकै होस्। हजुर, बालेन लाएको चस्मामा रिस छ, कालो लुगामा नि रिस छ, खाएको पनि रिस छ, हिँडेको पनि रिस छ, बालेनसँग नै रिस छ। किनभने राम्रो काम गर्ने व्यक्ति हाबी भएपछि हामी जेल जानुपर्छ भने यिनीहरूको रिस हो।
कसलाई चाहिँ यसो जेल जानुपर्ने आवश्यकता परेछ?
किन छैन? देशलाई जसले लुटेका छन्, देशमा भ्रष्टाचार गरेका किन छैन?
कसले लुटे, कसैले लुटे छैनन् नि। हेर्नुहोस् त, सुकुम्बासीका नाइके भने नि विष्णु पौडेलले हेर्नुहोस् त केही पनि छैन भनेर साधारण तारिकमा छोडिदिए।
भ्रष्टाचार गरेका छ कि छैन? त्यो त समयले बताउँदैछ। अहिले खुल्ले याम भएर नाचेर हुँदैन 2-4 दिन, यसको त प्रमाण एक एक जुटाउँदैछन् सबैजना।
प्रमाण भेटेन, केही पनि साधारण तारिकमा छोडिदियो।
भेट हो अहिले तुरुन्त अहिले नभेटैला, किनभने मैले त बारम्बार भनेको छु, यहाँ न्यायालय पनि सफा गर्न बाँकी छ। यहाँ जेनजी आन्दोलनबाट प्रधानमन्त्रीको सिंहदरबार मात्रै सफा गरेर भएन, न्यायालय पनि सफा गर।
किन न्यायालयले न्याय दिने काम गर्दैन?
न्यायालयमा नि फोहोर कसिङ्गर अझै बाँकी छ, त्यसलाई सफा गर्न बाँकी छ।
होइन, फोकसिङ गर्छ कसरी हुन्छ? अहिले त राम्रा व्यक्तिहरू पुगेका छन्, सबै निडेड एकदम क्लिन चिट भएको छन्।
किन हुँदैन? कस्तो तपाईँले कस्तो कुरा गर्नुहुन्छ? हेर्नुहोस्, यहाँ पार्टीगत धेरै मान्छे छन्, यहाँ पार्टीगत होइन देशगत जानु पर्यो मान्छेहरू। यहाँ पार्टीलाई साथ दिने होइन, देशलाई साथ दिनु पर्यो। यस्तो स्थितिमा, यस्तो चरम स्थिति पुगेको छ अहिले नेपाल, यसलाई बचाउने कसरी भन्ने छैन, सत्ता कसरी कब्जा गर्ने भन्ने छ। भनेपछि यो एउटा दुर्भाग्य हो नि हामी नेपाल।
होइन, विदेशीले कब्जा गरिसक्यो अरे, विदेशीले बुट चालिसक्यो, अब विदेशीले यो हस्तक्षेप गरिसक्यो, देशै विदेशीले लिइसक्यो।
हेर्नुहोस्, यदि भन्न पाइयो बुट कसले उचालेको छ कसले उचालेको छैन, हामी नेपाली जनताले मूल्याङ्कन गरेका छैन। त्यही बुट उचालेकै बुटहरूलाई हामीले लखेटेका होइनौँ गोर्खाली बनेर। आज आएर त्यही बुट उचाल्ने हिम्मत कसैले गर्छ नेपालीसँग? पक्कै पनि होइन। यहाँ भएका यी जुकाहरूले बुट उचालेका हुन्, अरू कसैले उचालेका छैन।
होइन, जुगा चाहिँ को हुन् म्याम यस्तो जुगाले?
छन् नि यिनका पुराना दलका नेताहरू खान नपाएर विभिन्नका छटपटाएका यिनीहरूले नै हुन्।
अब त गठबन्धन गरिसक्यो, प्रदेशमा गठबन्धन गरिसके।
गठबन्धन गरे, लगन गाँठो बाले, सिन्दुर पोते गरे पनि केही हुनेवाला छैन। जनताभन्दा सर्वेसर्वा कोही छ? हामी 3 करोड जनताले साथ त्यो त अब कसले कसलाई पत्ता साफ गर्छ समयले देखाउँछ, त्यो त आउनु बाँकी नै छ।
ए स्थानीयमा तपाईँहरूको पत्ता साफ गर्ने भनिरहेको छ। तपाईँले त सिलौटोमा खुट्टो, तपाईँले हालेको घन्टीमा भोट हालेको त तपाईँले सिलौटोमा आफ्नो औँला थिचिसक्नु भयो त।
हो, सिलौटोमा त पक्कै पनि म पिन्छु, गलबेडा पिन्छु, मेरो हात पिन्दिनँ। र उहाँहरूकै एमालेका नेता, काङ्ग्रेसका नेता र के अरे माओवादीका नेताहरूले चाहिँ घरमा गएर श्रीमतीको चाहिँ हात पक्कै पनि सिलौटोमा गऱ्यो होला, किनभने आफ्नो पोइलाई नदिकन अरू रासोपालाई घन्टीमा भोट हालेका छन्।
ए भनेपछि महेश बस्नेतको श्रीमतीले पनि घन्टीलाई भोट हालेछिन्।
नभनिकन हाले नि हुनसक्छ, किनभने देशमा चेन्ज चाहिएको, देशलाई माया गर्ने मान्छेले पक्कै पनि त्यो गर्छ।
उहाँले त्यही भन्नुभयो त, घन्टीमा भोट हालेर त औँला थिचिसक्यो भन्नुभयो त उहाँले। त
अब हेर्नुहोस्, तपाईँले पनि एकचोटि गएर हेर्नुहोस्, तपाईँको श्रीमतीहरूको पनि हात किच्ने बेला छ कि छैन,
भनेपछि त महेश बस्नेतले अचार लाउने बेला हात हेरिरहेको छन् क्या पुगेको
ए हेरिरहेछन्, त्यही भन्नु पर्यो अब। किनभने नत्र रासोपाको दुई तिहाईको सरकार कसरी आउँछ र यतिका भोट बालेन सरकारले लिएर आउन सक्छ त?
होइन। स्थानीयमा त उनीहरू कब्जा गर्ने रे, स्थानीयमा त आउनै नदिने
कसले कसलाई कब्जा गर्छ भन्ने यो समयले देखाउँछ क्या। जनताभन्दा सर्वेसर्वा कोही छ? कोही पनि छैन। जनताले कसलाई पछार्छ?
छन्, अहिले छन् धेरै पनि काङ्ग्रेस, एमाले, नेकपा।
हो, दुई चारजना त जसका पनि हुन्छन्, पार्टीलाई पार्टीको खाना पाइरहेछन् अनि जिन्दाबाद जे गरे पनि जिन्दाबाद जिन्दाबाद भन्ने त छन् नि, 2-4 हजारमा बिक्नेहरू छन्। तर हामी स्वतन्त्र व्यक्ति छैनौँ।
हे म्याम, त्यस्तो आरोप लाउनु हुँदैन, 2-4 हजार को बिक्छन् त यहाँ? बिक्दै बिक्दैन नि
किन बिक्दैनन्? जति पनि छन् माइतीघर मण्डलामा हेर्नुहोस् त, काङ्ग्रेसको परे पनि त्यही अनुहार आउँछ, एमालेको परे नि त्यही अनुहार आउँछ र माओवादीको परे नि त्यही अनुहार आउँछ र बालेन सरकार राजीनामा माग्ने नि त्यही अनुहार आउँछ। भनेपछि यिनीहरू पैसामा बिकेर आएका होइनन्।
होइन, पैसामा बिकेको छैनन् भन्छन्। हामी त हामी आफ्नो कमाइले आएका छौँ
हो, म खाएको मान्छेले मैले खाएँ भन्छन् र कसरी भन्? मैले त भन्छु, मैले त काङ्ग्रेसको टन्न मासु भात खाएँ, भोट हालेँ घन्टीमा, म त खुल्ले या भनिदिन्छु, किनभने मैले गरेको यथार्थ कुरा यही हो। मलाई बोलाएको थियो एउटा कार्यक्रममा, गएँ, काङ्ग्रेसको कार्यक्रम रहेछ, मैले सुनेँ, किनभने म स्वतन्त्र व्यक्ति हो, मैले सुने कार्यक्रम इन्जोय गरेँ वरी मासु भात राख्दै रहेछ, गम गम मासु भात खाएँ, आएँ भोट हालेँ घन्टीलाई।
भन्छ। औँला थिच्नुभयो तपाईँले, दिक्क लागिरहेछ अहिले त तपाईँलाई।
औँला मैले थिच्नै परेन नि, मलाई दिक्क लागेको छैन, मैले जसलाई साथ दिएको छु वाउको साथ दिएको छु। भर्खर 100 दिन भयो, मैले त 20 वर्ष हेर्नुपर्छ उहाँहरूको।
अब यो सरकार त फेलर भइसक्यो। अब हर्क साम्पाङले त भनिसक्नुभयो, हर्क साम्पाङले अब यो सरकार फेल भइसक्यो, अब सरेन्डर गरेर हुन्छ, मलाई दिए हुन्छ भनिसक्यो।
हेर्नुहोस् को फेल, अब सलिन्डर कसले कसलाई गर्छ र को जिरोमा पर्छ यो समयले देखाउँदैछ। दम्ब र घमण्ड कसैले नदेखाए हुन्छ। दम्ब र घमण्डको कारणले केपी शर्मा ओली जसरी पछारिएका छन् त्यसै गरी पछारिने दिन सबैको आउँछ, होसियार हुनुहोस्।
अब के होला राजनीति, अब कतातिर जाला म्याम, अब के हुन्छ?
राजनीति राजनीतितिरै जान्छ, बालेन सिंहदरबारतिरै जान्छन्, रवि रासोपातिर सभापति नै बन्छन्, राजनीति कतै जाँदैन। राजनीति जहाँ छ यथार्थमा जान्छ।
तर यहाँ त अब अन्यल भइसक्यो, दसैँपछि त भागम भाग स्थिति आउँछ, हेलिकप्टरमा भगाउने, तपाईँहरू भाग्ने अरे हेलिकप्टरमा तपाईँहरूलाई भगाउने भनेर त अब
ए भागम भाग चाहिँ उहाँहरूको हुने दिन हो। ए को को भाग्छ के हुन्छ त यो समयले देखाउँछ। भाग्ने पर्ने स्थिति चाहिँ उहाँहरूको हो। हामी भाग्छौँ भन्दा त लाज भयो, त्यसपछि भगाउँछौँ भन्नु हो। भगाउने कसले भगाउँछ र कसलाई भगाइन्छ यो समयले बताइदिन्छ।
होइन, केपी ओलीले ऊ त मिलिसक्यो त, प्रचण्ड त मिलिसक्यो, थाहा छैन तपाईँलाई?
मैले अघि नै भनिनँ, लगन पछिको पोतेको औचित्य हुँदैन। लगनमा त्यो पोते लगाइदियो भने पो त्यसको औचित्य भयो त। लगन पछि लगन गाँठो बाँध, पोते लाउ, सिन्दुर हाल, केही महत्त्व छैन।
ए भनेपछि चुनाव गइसक्यो, अब यिनीहरू जति गठबन्धन गर्ने केही काम छैन,
जे गरे 5 वर्षलाई कसैबाट केही हुँदैन। तपाईँहरू अझै चाहनुहुन्छ भने सुध्रिनुहोस्। 5 वर्षपछि हामी सत्तामा आउन पाउँछौँ कि भनेर बरु त्यो राजनीतितिर गरेर लाग्नुहोस्, सुध्रिनुहोस्।
सुध्रिनुहोस् होइन बरु यिनीहरू चाहिँ सुध्रिलान् र यिनीहरू। हुन त एकजनाले भन्नुहुन्थ्यो कि 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा हाल्यो भने ढुङ्ग्रो सोझो होला, तर पुच्छर सोझो हुन्न भन्थ्यो।
पुच्छर ढुङ्ग्रामा राखे पनि हो त पुच्छर सोध्नु हो, सेम त्यही हो। उहाँहरू कहिले पनि सुध्रिन चाहनु पनि हुन्न। सुध्रिने भए आज गठबन्धन नै गर्नुहुन्न थियो।
कहिले बिग्रेको छ र भन्नुभयो उहाँहरूले? बिग्रेको छैन, हामी पनि सुध्रिने रे।
हो, नबिग्रेको भएर त त्यसरी भागा भाग गरेर हुँदा हुँदै त उहाँहरूले त त्यत्रो शेरबहादुर देउवाको घरमा जलेको पैसा त एआई भनिदिनु भयो, हामीले पत्याइदिनु पर्ने रे। हाँसो लाग्छ देखेर आउने ती दुईवटा आँखा यहीँ छन्, अझ हामी एआई भनेर पत्याइदिनु पर्ने। यस्ता झुटको खेती अब पनि सही रहन्छ। नेपाली जनताभन्दा सर्वेसर्वा कोही पनि छैन।